कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अरुण लोहार, जो नासा स्पेस एप challenge as a नेभिगेटरको रूपमा भर्खरै मात्रै चयन हुनुभएको छ, नियुक्त हुनुभएको छ। आज उहाँसँग हामी नासासँगको सम्बन्ध र प्रक्रिया कसरी जोडियो भन्ने सवालमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गरेँ कार्यक्रममा। जस्तो अरुणजी, अस्ति मात्रै नासाले यहाँलाई नासा स्पेस एप च्यालेन्ज मा चाहिँ एज अ नेभिगेटरको रूपमा नियुक्त गरेको छ, होइन? नासासँग जोडिने प्रक्रिया, नासासँगको सम्बन्ध कसरी यहाँको अगाडि बढ्यो नि?
यो चाहिँ 4 वर्ष अगाडिदेखि नासासँग कोलाबोरेट गर्दै हामी चाहिँ। अनि जस्तै नासाले अहिले तपाईँले नाम सुन्नुभयो नासा स्पेस एप च्यालेन्ज नामको प्रोजेक्ट, त्यस्तै अरू पनि प्रोजेक्टहरू नासाले रन गरिरहेको हुन्छ। जस्तै International Observe the Moon Night, हाम्रो यात्रा चाहिँ इन्टरनेसनल अब्जर्भ the moon नाइटबाट सुरु भएको। त्यसमा सालको 1-2 हप्ता जति चाहिँ अब सबै विश्वभरिका एस्ट्रोनमर्सहरू, खगोलशास्त्रीहरू आफ्नो ठाउँमा बसेर मुन अब्जर्भेसन होस्ट गर्नुहुन्छ। अब आफ्नो ठाउँमा बसेर त्यो चन्द्रमा अवलोकन कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट। यसरी चाहिँ नासासम्म सम्बन्ध सुरुवात भएको। अनि त्यसपछि अब नासाको न्युज लेटरहरू सब्सक्राइब गरिसक्यो भने अनि त्यसपछि नासाले चाहिँ त्यसका विभिन्न अपर्च्युनिटिजहरू मेल गरिराख्ने हुन्छ।
तपाईँलाई?
हजुर। अनि त्यसै सन्दर्भमा अब नासा स्पेस एप च्यालेन्ज पनि छ भने नासाबाट त्यो अवगत भइयो, थाहा पाइयो कि यस्तो पनि हुन्छ। अनि फेरि यो चाहिँ विश्वको सबैभन्दा one of the most largest citizen science project रहेछ। सिटिजन साइन्स प्रोजेक्ट भनेको अब जस्तै नासा एउटा संस्था छ भने सबैले त्यहाँको कर्मचारी भएर काम गर्न सक्दैन होला, तर ग्लोबली विश्वलाई एउटा राम्रो ठाउँमा पुगाउन सबैको इच्छा सबैको हुन्छ। त्यसरी अब जनमानसले उसले म टीकापुरमा बसेको, नेपालमा बसेको मान्छेले नासामा कसरी गर्ने, मैले विश्व जगतलाई कसरी सहयोग गर्ने भन्दाखेरि यो सिटिजन त्यसका लागि यो यस्तो ठुला ठुला संस्थाहरूले सिटिजन साइन्स प्रोजेक्ट लन्च गरेको हुन्छ, जसमा हामी जस्ता आम मानिसहरू पनि ती संस्थामा जोडिन सकौँ। अनि फेरि यस्ता विज्ञानका टेक्नोलोजीका बारेमा त्यो आफूले सिकेका कुराहरू त्यहाँ एप्लाई गर्न सकौँ अनि उहाँहरूले जानेको हामीले सिकाउन सकौँ भनेर सिटिजन साइन्स प्रोजेक्टहरू हुन्छन्। यही सिटिजन साइन्स प्रोजेक्ट मध्येको एउटा विश्वको one of the most largest citizen science project चाहिँ यो नासा स्पेस एप च्यालेन्ज। अब यसमा विश्वभरिका साइन्टिस्टहरू, एजुकेटर्स, इनोभेटर्सहरू जम्मा हुनुहुन्छ र ग्लोबल क्राइसिसहरूबारे डिस्कसन हुन्छ। ती विभिन्न कुराहरू जस्तै अब ग्लोबल वार्मिङ हुनसक्छ, अब चन्द्रमा या मार्समा बस्तीहरू कसरी बसाउने यी कुराहरूमा हुनसक्छ। अनि यस्तो हुन्छ भन्ने अवगतमा आइसक्यो भने त्यसपछि ल म पनि एस्ट्रोनोमीमा पहिलादेखि सानैदेखि इन्ट्रेस्ट भएको, अनि त्यसरी मैले पनि एज अ पार्टिसिपेन्ट सुरुवातमा चाहिँ बस पार्टिसिपेन्ट भएर मात्रै एप्लाई गरेको। अनि त्यो साल त्यसका विभिन्न कुराहरू सिक्न मिल्यो। उहाँहरूले के गर्नु, उहाँहरूले विभिन्न टपिक्सहरू दिएको हुन्छन्। अनि त्यो टपिक्सहरूमा अब आफूलाई कुन टपिकमा काम गर्न मन छ त्यो सिलेक्ट गर्ने, अनि त्यो प्रब्लम्सहरू बारेमा अनि आफूले कुनै सोल्युसन्सहरू, पोटेन्सियल सोल्युसन्सहरू खोजेर अनि उता त्यहाँ पब्लिस गर्ने, उहाँहरूले सबमिट गर्ने हुन्छ। त्यही सुरुवात चाहिँ यसरी एज अ पार्टिसिपेन्ट भयो। अनि अर्को वर्ष चाहिँ मैले एज अ लोकल होस्ट नै भने। लोकल होस्ट भनेको त्यो कार्यक्रमलाई यता हाम्रो लोकली होस्ट गर्ने। अनि फेरि अनि यता टीकापुरमा अब विद्यालय स्तरमा होस्ट गरियो। अब त्यसमा 50-60 विद्यार्थीहरूलाई सम्मिलित गर्न अवसर मिलेको त्यसमा। अनि यो सबै इफोर्ट्सहरू नासाले हेरिरहँदा अनि त्यसपछि चाहिँ अब अनि अर्को वर्ष अझै न्युज लेटरमा आयो। बिचमा एक वर्ष ग्याप भयो, किनकि टेक्निकल इस्युको कारणले मेरो ल्यापटप बिग्रेको थियो, त्यसैले मैले पाइएन। अनि तर यो साल चाहिँ अझ फेरि एप्लाई गर्दाखेरि अनि उहाँले उताबाट न्युज लेटर आयो, तपाईँ के पोस्ट ह्यान्डल गर्न चाहनुहुन्छ कि भनेर। अनि मैले अगाडि एज अ पार्टिसिपेन्ट पनि भइसकेको थिएँ, लोकल होस्ट पनि एज अ काम गरिसकेँ भने अब मैले अपग्रेड हुनुपर्छ जस्तो मलाई लाग्यो। अनि त्यसपछि मलाई विश्वास चाहिँ अलि भित्र अलि ठ्याक्क एकैचोटिमा, किनकि यति छिटो त्यो यति अपग्रेड हुन त्यो अलि के भन्छ हजुर।
अपर्च्युनिटी पाउनु चाहिँ गाह्रो छ।
अनि किनकि एकदम ठुलो स्टेप थियो, मलाई अब नेभिगेटर चुज गर्छ कि गर्दैन भने अब तैपनि मैले रिस्क लगेँ। अनि फेरि त्यसमा अनि अब आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुपर्ने हुन्छ। अनि एप्लिकेसनमा अब म भन्दाखेरि मैले पास्टमा गरेका कामहरू के के गरेँ, अब त्यो सबै ओभरअल हेरिसक्यो भने चुज गर्छ। अब यसमा चाहिँ विश्वभरिमा अब पोहोर सालको डाटा हेर्दाखेरि चाहिँ 90देखि 1000, ए सरी 90,000देखि 1 लाख मान्छेहरू सम्मिलित भएका थिए। त्यसमा चाहिँ 26वटा नेभिगेटरहरू थिए ग्लोबली, विश्वभरिमा 26जना। अनि त्यही अब यो भनेको एकदम त्यो के भन्छ त्यो सिलेक्सन प्रोसेस एकदम त्यो टाइट भएको कारणले अनि फेरि हुन्छ कि हुँदैन भन्ने थियो। तर यो साल त्यो
नेभिगेटर
हजुर यो साल यो 3-4 सालको नासासँगको त्यो कोलाबोरेसन हेरेर, मेहनत हेरेर चुज गरेको नेभिगेटर।
जस्तो यति सानै उमेरमा होइन, यति छिटो चाहिँ एउटा नासासँगको सम्बन्ध जसरी जोडिनु भएको छ, कस्तो फिल हुँदैछ नि यसलाई?
हजुर हजुर, यो त प्राउड मोमेन्ट नै हो अब भनौँ। हजुर, अनि फेरि त्यही अझै धेरै कुराहरू गर्न बाँकी छ। अब म यो व्यक्तिगत, अनि मलाई यो व्यक्तिगत भन्दा पनि एउटा यो कम्युनिटीको जितेका हिसाबले हेरेको छु। मैले मेरो बुवा मम्मीको जितको हिसाबले हेरेको छु। त्यो एकदम गर्व फिल भइरहेको छ। अब सँगै यसैसँगै पनि यो बाटोमा हिँड्दाखेरि यति खुट्टामा काँडाहरू बिझेको छन् कि एउटा माइलस्टोन पुग्दाखेरि पनि अब जेन्युनली भन्दाखेरि त्यो भित्रबाट एउटा छ त्यो खुसी, त्यो फुटिरहेको छैन, त्यो निस्किरहेको छैन।
एक्सप्रेस गर्न चाहिँ गाह्रो छ होइन?
हजुर, किनकि त्यो यो यहाँसम्म पुग्दाखेरि प्रोफेसनल, पर्सनल अनि एकाडेमिक यति कुराहरू सेक्रिफाइस गरिएको छ कि त्यो अलि त्यो टाल्न, त्यो पुरा हुन त्यो अझै समय लाग्छ। अनि त्यसैमा अब यो बुवा मम्मीको माया अनि यो सबैले दिएको माया चाहिँ एक मलहमका रूपमा काम गरेको छ एकदम।
भनेपछि त्यो एउटा गोल चाहिँ टच गर्नका लागि, मिट गर्नका लागि जो गरिएको सेक्रिफाइस थियो होइन, सङ्घर्षहरू जो गर्नुभएको थियो, आज आएर प्राप्त गरेको छु जस्तो लाग्छ?
हजुर हजुर, यो चाहिँ सुरुवात हो जस्तो लाग्छ। हजुर, अब यो चाहिँ अब सुरुवात हो।
यसो अब चाहिँ के हुन्छ, जस्तो नासासँग जोडिसकेपछि अबको प्रोसेस प्रक्रियाहरू के हुन्छ, तपाईँको काम, जिम्मेवारी, दायित्व?
हजुर हजुर, अहिले चाहिँ अब त्यो अगाडि चाहिँ कन्फर्मेसनको इमेल सेन्ड गरिसक्यो भने अनि त्यसपछि मैले रिइमेल गर्नुपर्ने थियो भन्दाखेरि कन्फर्मेसनका लागि कि म एभाइलेबल छु कि छैन त्यो डेटमा भनेर। अनि फेरि मैले त्यो मेल रिप्लाई गरेँ। अनि रिप्लाई गरेर अब त्यो अफिसियली अब त्यसमा फिक्स भइसक्यो भने अब सबै विश्वभरिका नेभिगेटरहरू चुज भइसकेको 2-3 दिनमा चाहिँ अब पार्टिसिपेन्टको नासाले पार्टिसिपेन्टको पार्टिसिपेसनका लागि अब अफिसियल पार्टिसिपेसनहरूका लागि चाहिँ एप्लिकेसन फर्म खुल्यो। अनि यो चाहिँ अब आफ्नो नासाको भयो। हामीलाई चाहिँ अबको जुलाई 30देखि ओरिएन्टेसन प्रोग्राम छ। अनि अब चाहिँ अब के के गर्ने, वर्क डिस्ट्रिब्युसन त्यो जुलाई 30मा हुन्छ। 1-2 दिनको ओरिएन्टेसन प्रोग्राम हुन्छ। अनि त्यसपछि चाहिँ अब ह्याकथन चाहिँ अक्टोबर जो प्रोग्राम छ असली इभेन्ट, त्यो चाहिँ अक्टोबर 4देखि 5सम्म छ। अनि त्यसमा चाहिँ अब त्यो त्यो लाइभ खटिन पर्ने हुन्छ। अनि त्यसमा चाहिँ अब विश्वभरिमा जस्तै मैले अघि भने 90,000 1 लाख मान्छेहरू त्यसमा सम्मिलित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यसमध्येमा त्यो साइन्टिस्ट, इनोभेटर्सहरू, स्टुडेन्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ गाइड गर्ने, उहाँलाई केही इस्युहरू आयो, प्रब्लम्सहरू आयो भने के गर्ने भनेर बुझाउने, सम्झाउने। अनि लाइक कसैले सब्मिट गर्न आएन भने त्यस्ता कुराहरू बुझाउने। अनि यो चाहिँ नेभिगेटरको एउटा कर्तव्य, यो चाहिँ मुख्य कर्तव्य मध्ये एउटा चाहिँ मेन्टरसिप हो, उहाँहरूलाई गाइड गर्ने।
अनि त्यसपछि चाहिँ उहाँहरूले सबमिट गरिसक्यो भने अफिसियली अक्टोबर 5 को 24 आवरदेखि अनि त्यो क्लोज हुन्छ सबै। अनि त्यसपछि चाहिँ अब त्यसको केही दिनपछि चाहिँ अब मूल्याङ्कन कार्यक्रम सुरु हुन्छ अब त्यसको। अनि त्यसमा चाहिँ अब मूल्याङ्कन गर्ने, उहाँहरूले स्टुडेन्टहरूले साइन्टिस्टहरूले बुझाउनु भएका प्रोजेक्टहरू, त्यो ग्लोबल क्राइसिसका सोल्युसन्सहरू मूल्याङ्कन गर्ने, जज गर्ने र ग्लोबल विनर्सहरू चुज गर्न हामीले नासाको त्यो नासा स्पेस एप च्यालेन्जको गो टिम भन्छ त्यो उहाँहरूलाई चाहिँ सहयोग गर्ने। अनि यो नोभेम्बर 10सम्म अनि मेरो कर्तव्य एज अ नेभिगेटर नोभेम्बर 10सम्म एकदम एक्टिभ वर्क चाहिँ नोभेम्बर 10सम्म हुन्छ। हजुर
जस्तो यहाँले आजभन्दा केही वर्ष पहिले खगोल विज्ञान साक्षरता अभियान
हजुर
पनि चलाउनु भयो होइन?
हजुर
त्यो अन्तर्गत जस्तो चन्द्रमा अवलोकन गर्ने कुराहरू पनि टाइम समय समयमा विभिन्न ठाउँमा चाहिँ स्टुडेन्ट्सहरूलाई देखाउँदै जानुभएको थियो होइन?
हजुर हजुर
खासमा जस्तो त्यो अभियान के को लागि थियो होइन, त्यो कसरी सुरुवात भयो नि त्यसको?
हजुर। म चाहिँ खास गरी अब खगोल विज्ञानमा त मेरो सानैदेखि इन्ट्रेस्ट हो। अनि के पहिला सानोमा अब हजुरहरूलाई पनि याद होला, त्यो लाइट गएको बेला घर बाहिर पालो छाएर पल्टिने, अनि त्यसमा यसरी पल्टेर आकाशमाथि हेर्दा त्यो एउटा उल्टो कप जस्तो देखिन्थ्यो। अनि त्यो मलाई एकदम आश्चर्य लाग्थ्यो कसरी हुन्छ। अनि एस्ट्रोनोमीमा इन्ट्रेस्ट चाहिँ यसरी थियो। अनि त्यसैसँगै मलाई सबैभन्दा मेरो मुख्य इन्ट्रेस्ट चाहिँ सेटेलाइट एन्ड कम्युनिकेसनमा पनि हो, सेटेलाइट कम्युनिकेसन एन्ड रकेटमा। अनि त्यसमा भइसकेपछि अब म क्लास 11मा हुँदाखेरि अब हामीले पनि नेपालबाट के अनि त्यसैसँगै मैले नेपालमा भर्खर भर्खर रकेट साइन्सको ट्रेन्ड आइरहेको थियो। हाम्रो त्यो सिनियर दाईहरू जस्तै मोहन तामाङ अनि अघि साउद, उहाँहरू भर्खर भर्खर अब काम सुरु गरेर राख्नुभएको थियो यसमा। अनि उहाँहरूबाट म एकदमै इन्सपायर भएको थिएँ। अनि हामीले पनि यता पश्चिमबाट के गर्नुपर्छ भनेर त्यसका लागि एउटा क्लब जस्तो पनि एउटा खोल्न प्रयास गरेको थिएँ, Astronomical Society for Rocket Science भनेर। अनि त्यसमा चाहिँ के भयो भने हामी त्यो फेलो माइन्ड नै नमिल्ने, त्यो लाइक माइन्ड नै नमिल्ने, अब त्यसमा त्यो इनोभेसनतर्फ जान नचाहने। अनि यसरी बुझ्दाखेरि अब हाम्रो बेस नै, हामी बेसबाट नै कमजोर छौँ कि जस्तो एउटा महसुस भयो। अनि त्यसरी चाहिँ अब आफूले अनि त्यसैले सरी, अनि अब हामी बेसबाटै काम गर्नु पर्छ कि अब इनोभेसन आफ्नो ठाउँमा छ, तर त्यसका लागि अब हामीले त्यो इनोभेसन गर्नका लागि त्यस्तो हाम्रो जेनेरेसन त उत्पादन गर्नु पऱ्यो भनेर चाहिँ म एस्ट्रोनोमी अब त्यसका लागि के सबैभन्दा बेस्ट उपाय के हो भने एस्ट्रोनोमी एजुकेसन जस्तो लाग्यो सबैभन्दा, किनकि एस्ट्रोनोमी एजुकेसनले दिमाग एकदम खोलिदिन्छ। अनि हाम्रो एस्ट्रोनोमी लिट्रेसी क्याम्पेन भन्दाखेरि त्यसमा एस्ट्रोनोमी मात्रै हुँदैन, त्यसमा astronomy plus rocket science, satellite technology सबै हुन्छ त्यसमा। अनि यसरी चाहिँ यो एस्ट्रोनोमी लिट्रेसी क्याम्पेनको सुरुवात भयो। अनि to make a better generation, एउटा बुझ्ने, एउटा इन्टेलेक्चुअल, एउटा इनोभेटिभ माइन्ड्सहरू क्रिएट गर्नलाई चाहिँ अनि फेरि यो एउटा प्रण लियो। अनि तत्काल 70,000भन्दा बढी विद्यार्थीहरू हामीले टच गरेको छौँ। यता माथि बुटवलदेखि यता कञ्चनपुरसम्म हामी पुगेको छौँ। अब हामी भन्दाखेरि मलाई व्यक्तिगत रूपमा मोटिभेट हुनलाई मात्रै हो, म एक्लै छु। अनि यही हो यात्रा चाहिँ एस्ट्रोनोमी लिट्रेसी क्याम्पेनको।
हजुर, तपाईँले यस्तो खगोल विज्ञान सम्बन्धी मात्रै काम गर्नुहुन्छ होइन?
हजुर सर, खगोल विज्ञान
अब जस्तो तपाईँ जस्तो जो चाहिँ इनोभेटर गर्दै हुनुहुन्छ होइन, इनोभेसन गर्नुहुन्छ, नयाँ नयाँ कुरा पत्ता लगाउँदै गर्नुहुन्छ, यस्ता क्षमतावान व्यक्तिहरू नेपालमा पनि थुप्रै छन् जसले विभिन्न खालका विज्ञानका सामग्रीहरू चाहिँ निर्माण गर्नुभएको छ होइन, प्रदर्शन गर्नुभएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ वास्तवमा नेपाल सरकारले नि के गरिदिनुपर्छ, नेपाल सरकारले यहाँहरूलाई के चाहिँ सपोर्ट गरिदिने हो भने अझै सहजता होला?
जस्तै अघि मैले भन्थेँ नि सर, यो बाटोमा हिँड्दाखेरि यति कुराहरू सेक्रिफाइस गरेको छ, यति काँडाहरू छन् कि भित्र त्यो हाँसो नै आइरहेको छैन भनेर। यसमा सबैभन्दा ठुलो हात चाहिँ यो यहाँको सिस्टमको छ, किनकि हामीले एउटा सानो कार्यक्रम गर्न पनि यति त्यो के भन्छ यति गाह्रो बनाइदिएको छ सिस्टमले कि त्यो अब हामीले एचिभ गरिसक्यो भने नि अब हामी त्यहाँ रुम रमाइसकिरहेको छैनौँ त्यो कुरालाई भने तपाईँ त्यो बुझ्नुहोस् न हामी कुन ट्रमाबाट गुज्रेको छौँ भने म त्यो एक्सप्लेन नै गर्न सक्दिनँ क्या।
गाह्रो छ।
अनि त्यही अब सरकारले गर्न सक्ने भनेको अब तपाईँहरूलाई हामीलाई त्यो प्रोजेक्ट त्यो पुरै फन्ड गर्नुपर्छ भन्ने पनि छैन, हामीले त्यो गर्नैपर्छ भनेको छैन। बस तपाईँहरूले स्टार्टअप्सहरूलाई प्रमोट गरिदिनु भयो भने एउटा सुलभ दरले त्यो के भन्छ ट्याक्स, उहरूले ट्याक्स बेनिफिट दियो भने अब म एउटा अब मैले यसरी तोकेर भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर मैले टेस्ला साइन्स सेन्टर रजिस्टर गरेको पूर्व गृहमन्त्रीको कन्फिडेन्समा आएर उहाँहरूले भन्नुभयो कि 10 वर्षसम्म न्यू स्टार्टअप्सहरूलाई ट्याक्स बेनिफिट त्यो के भन्छ त्यसलाई ट्याक्स डिडक्सन, त्यो ट्याक्स लाग्दैन पूर्व गृहमन्त्रीले भन्नुभयो।
कर
म नाम तोक्न चाहिनँ, हजुर कर छुट भन्नुभयो।
कर
म उहाँको कन्फिडेन्समा आएर दर्ता त गरेँ, अब दर्ता हुँदासम्म उहाँ चाहिँ निलम्बित भइसक्नुभयो।
आउट।
अनि फेरि अब चाहिँ 1 वर्ष मात्रै हुने भयो। अब म आफू त्यो एउटा एस्ट्रोनोमीलाई तत्काल मैले जीविका नभएर सोसियल सर्भिस जसरी लगिरहेको छु। अब म जीविकामा पनि अब जीविका नि बनाउला भन्ने केसमा चाहिँ एस्ट्रोनोमी एजुकेसन, स्टिम एजुकेसनलाई जीविका पनि बनाउला, तर हामीले त्यो यसलाई एफोर्डेबल कसरी कर छुट भएको भए थोरै एफोर्डेबल बनाउन सकिन्थ्यो कि भन्ने कुरा चाहिँ हो। जस्तै अब 100 रुपियाँ कमाएकोमा 13% सिधै सरकारले काटिदिन्छ। अनि त्यसैसँगै अब हामीले अब स्टार्टअप भनेको हाम्रो एस्ट्रोनोमी एजुकेसनमा अब हाम्रो त्यो त कत्रो नै हुन्थ्यो र अब त्यसैमा अझ हामीले उनी सालभरिमा त्यो पनि गर्नु पऱ्यो, त्यो अलगै खर्च हो। त्यसपछि हामीले साल साल अडिट पनि गर्नु पऱ्यो, त्यो अलगै खर्च, अलिक खर्च भयो भने फेरि हामी जस्तो सानो सानो स्टार्टअपले त मोटिभेसन आउने कुरै भएन कि हामीले किन रजिस्टर गरौँ भनेर। अनि फेरि यसले एउटा नेगेटिभ पार्ट रजिस्टर गर्नु हुँदैन भनेको होइन, तर पछि हामी एक दिन ठुलो भएर ग्रो होला भने हामी पनि त्यो होला त्यो एउटा टन्नै हामी पनि ट्याक्स बुझाउँला, तर हामीले सुरुवातै गर्न त कन्फिडेन्स दिइदिनु पऱ्यो गभर्मेन्टले भन्ने चाहिँ।
अवस्था हेरेर पनि व्यवस्था गर्नुपर्ने हो।
हजुर हजुर। अनि सँगै हामीले ट्याक्स बुझाउँछ ल, अब दिइसक्यो, अब गभर्मेन्ट रुल छ भने बुझाउनु, त्यसको अब हामीलाई बेनिफिट चाहिँ हामीले त्यसको बदला हामीले के पाइरहेको, हामीले केही पाइरहेको छैनौँ यी कुराहरू।
अब यो अरुणजीको नासासँगको सम्बन्ध कहिलेसम्म रहन्छ नि?
हजुर। अब यो स्पेसिफिक प्रोग्राम चाहिँ अहिले नोभेम्बर 10सम्मको, तर नासासम्मको चाहिँ अब त्यही अब जसरी 4 साल भयो, अनि अब यो चाहिँ अब चलिरहेको छ। नासाको के कार्यक्रम हुने बित्तिकै मलाई नासाले मेल सेन्ड गरेर गरिसकेको हुन्छ कि यस्तो यस्तो कार्यक्रम हुन्छ, तपाईँले पार्टिसिपेट हुन चाहनुहुन्छ कि भनेर। अनि सँगै न्युज लेटरहरू पनि फलो गरिरहेको हुन्छ। अब यो नाता त पछिसम्म के हो।
हजुर, जस्तो यति बेला तपाईँका आफन्त साथीभाइहरूबाट एक खालको बधाई कङ्ग्रेचुलेसन त आइराख्यो होला होइन?
हजुर हजुर हजुर
यसरी सुन्न पाउँदाखेरि जो हिजोको दिनको स्ट्रगल थियो नि, त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ?
हजुर हजुर। त्यही यही साथ र मायाले त्यो मलहमको काम गरिरहेको हुन्छ। मलाई त्यो नासाले मलाई नेभिगेटर चुज गरेको भन्दा पनि त्यो खुसी भन्दा पनि मान्छेहरू यताको कम्युनिटी टीकापुरको मान्छेहरू जति उत्साहित हुनुहुन्छ नि, मलाई यसले बढी उत्साहित गराइरहेको छ। म यसबाट बढी खुसी छु, मेरो बुवा मम्मी खुसी भएकोबाट म बढी खुसी छु, अनि पुरा सुदूरपश्चिम नै खुसी भएको देख्दा खुसी लाग्छ। हजुर हजुर।
अन्त्यमा अब तपाईँको आगामी मिसन के रहन्छ?
तत्काल चाहिँ अब यसैसँगै अब हाम्रो नयाँ अहिले चाहिँ हामी जस्तै भन्यो मैले एस्ट्रोनोमी मात्र गरिरहेको थियौँ, अब चाहिँ पुरै स्टिम कोर्स नै आउँछ हाम्रो। स्टिम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ अनि आर्ट्स र म्याथमेटिक्सको। त्यसमा चाहिँ अब स्कुल्समा गएर हाम्रो कन्डक्ट गर्ने प्रोग्राम। यसैसँगै अझ हामीले लाइटपुरमा चाहिँ अहिले तत्काल एउटा प्रोग्राम पनि चलिरहेको छ। विश्वकर्ता जागरण एकता समाज भन्ने एउटा अर्गनाइजेसन हुनुहुन्छ त्यहाँ। अनि उहाँले चाहिँ अब उहाँहरू अब त्यहाँको सबै मान्छेहरू भारत हुनुहुन्छ। अनि फेरि अब हाम्रो बच्चाहरूलाई अलि गाइड गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भनेर उहाँहरूले अनि मलाई साइन गर्नुभयो। अनि महिनाको एक दुईवटा प्रोग्राम्सहरू चाहिँ तत्काल त्यहाँ पनि गर्ने गरेको छु। अब चाहिँ प्रोपर स्टिम कोर्सको कुरा गर्दा चाहिँ युनिभर्सिटी अफ सिडनीको प्रोफेसर्सहरूसँग मिलेर हाम्रो कुरा सबै भइसक्यो उहाँहरूसँग। अनि अब वर्ल्ड क्लास एस्ट्रोनोमी एजुकेसन सुदूरपश्चिममा भित्राउने प्लानिङ छ। त्यससँगै अब यो सिडनीसम्म चाहिँ एस्ट्रोनोमी कोर्सको लागि साइन भएको। अनि अब हाम्रो स्टिममा चाहिँ अब फार इस्ट आइडिएसन सेन्टरसम्म मिलेर, Tesla science centre, far west ideation सेन्टरसम्म मिलेर अब प्रोपर कोर्स चाहिँ निकाल्छौँ। अनि अब सकेसम्म त्यही एउटा विद्यालयमा हप्ताको एक दिन पुग्न सक्यो भने विद्यार्थीहरूलाई अलि के भन्छ, अलि मोटिभेसन आउँछ।
मोटिभेसन।
अनि फेरि वर्ल्ड कम्पिटिसनमा उत्रिन अलि हुन्छ, किनकि एउटा सानो टपिक छ आर्डुइनो भन्ने एउटा सानो इक्विपमेन्ट छ। यताबाट 12 क्लास पास गरेर गएको र काठमाडौँ पढेको मान्छे जब एउटै बेन्चमा बस्ला, भोलिको दिन इन्जिनियरिङको क्लासमा बस्ला भने काठमाडौँको मान्छेले यता आर्डुइनो भनेको के हो सोध्यो भने नि हामीलाई त्यति थाहा छैन भने त कति त्यो म त्यो महसुस गर्छु कि त्यो बच्चाहरूलाई कति बित्छ होला भनेर। फेरि मेरो पनि अब यता पूर्वको साथीहरूसँग कुरा हुँदा त्यो लाग्छ उहाँहरू कति अगाडि हुनुहुन्छ हामीभन्दा।
फरवर्ड।
अब हामी विश्वभन्दा हामी नेपाल त टाढा छौँ, हामी नेपालमा पनि हामी मुनि छौँ। त्यही अब यही अब हामीले कसरी अब अगाडि बढाउन सकिन्छ भन्नेमै लागिरहेछौँ। अनि त्यही अब विदेश जाने क्वेसनमा चाहिँ अब तत्काल मेरो विदेश जाने म कुनै उसमा छैन। अब मलाई धेरै सजेस्ट गर्नुहुन्छ विदेश जाऊ, विदेश जाऊ, बस पछि फर्किनु भन्नु। म विदेश गएर कोही मान्छे विदेश गएर किन फर्किन्छ? मलाई त्यो के भन्छ त्यो चाख्ने नै छैन।
चाहना छैन।
मलाई यतैको भात दाल मिठो छ मलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ अरे?
हजुर, सम्पूर्णलाई धन्यवाद। पहिला हजुरलाई धन्यवाद यो कार्यक्रममा निम्तो दिनुभएकोमा। अनि सम्पूर्ण टीकापुरवासीहरूलाई धन्यवाद। हजुरका सबै कमेन्ट्सहरू, सेयर्सहरू मैले रिच आउट, मेरा साना हातहरू म त्यति धेरै मैले रिप्लाई गरेर सबैले रिप्लाई गर्न सक्दिनँ होला पर्सनली, त्यसका लागि क्षमा प्रार्थी पनि क्षमा प्रार्थी रहेँ। तर मैले तपाईँको सबै म्यासेजहरू रिड गरेको छु, मैले सबै पढेको छु, त्यसका लागि धेरै धेरै धन्यवाद। र यो यात्रा चाहिँ यता अब सकिएको छैन, यताबाट सुरु भएको छ। अझै हामीले धेरै काम गर्न बाँकी छ। तपाईँको साथ सल्लाह सधैँ रहिरहोस् भन्ने आशा छ। धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर।